आजको आइपिएल 2025 को फाइनलमा आरसीबी र पन्जाब बीचको ऐतिहासिक भिडन्त हुँदैछ। यो खेल दुवै टोलीका लागि पहिलो पटक आइपिएल उपाधि जित्ने सुनौलो अवसर हो। आरसीबीले यसअघि 2009, 2011 र 2016मा फाइनलमा खेलेको भए पनि उपाधि हात पार्न सकेको छैन। त्यस्तै पन्जाबले 2014 पछि पहिलो पटक फाइनलमा स्थान बनाएको हो। दुवै टोलीको यात्रा यस सिजनमा दमदार रह्यो। आरसीबी लिग चरणमा उत्कृष्ट प्रदर्शन गर्दै क्वालिफायर 1मा स्थान बनाएको थियो र सोही खेलमा पन्जाबलाई हराउँदै सिधै फाइनलमा पुगेको हो। पन्जाबले भने क्वालिफायर 2मा बलियो प्रदर्शन गर्दै मुम्बई इन्डियन्सलाई पराजित गर्दै फाइनलमा टिकट पक्का गरेको हो। आरसीबी र पन्जाबको आपसी भिडन्तको कुराकानी गर्ने हो भने अहिलेसम्म यी दुवै टोलीबीच कुल 33 खेल भएका छन्, जसमा पन्जाबले 17वटा र आरसीबीले 16 खेल जितेका छन्। यस सिजनको क्वालिफायर 1मा आरसीबीले पन्जाबलाई हराएको थियो, जसले मनोबल केही प्रभाव पार्न सक्छ। यो केवल एउटा फाइनल मात्र होइन, 17 वर्षदेखिको प्रतीक्षा अन्त गर्ने सङ्घर्ष पनि हो। विशेष गरी आरसीबीका लागि दुवै टोलीको इतिहास हेर्दा आजको भिडन्त निकै रोमाञ्च हुने अपेक्षा गरिएको छ। हजुरहरू कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ कमेन्ट बक्समा भन्नुहोला। आरसीबीले जित्छ या पन्जाबले जित्छ? हजुरहरूको फेभरेट टिम कुन हो?